I'm about to fade away. 'Cause every time I wake up I feel like it's Monday. Something's going wrong with all the chemicals up in my brain. All of a sudden I don't look at anything the same way. Gotta build up of my thoughts sitting in an ashtray. I'm sorry that I'm so inconvenient, okay? Just let me be me and I'll stay out of your way. I can see the way you look at me, I'm such a disgrace. I never really asked to be brought into this place. You wanna love me? Well then baby I have a taste. All the highs and the lows, no, you'll never be the same. I don't really wanna hurt you, but I can't control the pain. If you stick by my side, maybe we could be okay. Okay, maybe you could be the change I need today. I promise that I've never felt this way. I really hope that you will choose to stay through all the pain.
I know you told your friend you're not okay. Tell me what's wrong and why you never said you felt that way. Guess you're trying to stay strong and fake a smile until I look away. But I've known you too long, it hurts to watch your blue eyes fade to gray as you fade away. As you fade away. As you fade away.
Welcome to my channel, new day new video. म चाहिँ आज बिहानैबाट मेरो भ्लग सुरु गरेँ। यति बेला चाहिँ म किन बिहानै भ्लग सुरु गरेँ भने बिहानको यहाँ अहिले 8 बज्यो। म चाहिँ जिम छिरेको 7 बजे है। 7 बजे जिम छिर्ने कारण चाहिँ मेरो मिसेस पनि काम गर्न थाल्यो। यो सुत्केरी लिभ या मेटर्निटी लिभ भन्छ, त्यो चाहिँ 5 महिना बसिसक्यो र उसको वर्षदेखिको 1 महिनाको फेरि थियो, त्यो बसेर 6 महिनापछि काम सुरु गरेँ। त्यही भएर होरारियो भने टाइम टेबल मिलेन। त्यही भएर मैले चाहिँ हाम्रो रेस्टुरेन्ट चाहिँ धेरै साथीहरू छौँ र सल्लाह गरिसकेपछि हाम्रो चाहिँ मिल्छ। बुढीहरूको चाहिँ एक टाइम मात्रै खोल्ने, 2 बजीदेखि रातिको 10 बजीसम्म। त्यही भएर बुढीलाई चाहिँ बेलुका पारेर मैले बिहान काम गर्नुको लागि बिहान 7 बजे जिम छिरेर 8 बजे काममा हिँडेर 8:30 बजे काममा पुग्नुपर्ने छ है। म्यानेजमेन्ट गर्नु सक्नु पऱ्यो। मान्छेलाई टाइम भएन, टाइम भएन भन्छ। टाइम जति पनि निकाल्न सकिन्छ, हिम्मत चाहिँ हुनु पऱ्यो भित्रै मनदेखि, म गर्छु, काम गर्छु, मैले चिताएको जे छ त्यो गर्छु भन्ने एउटा हिम्मत चाहिँ राख्नु पऱ्यो। अनि सबै कुरा तपाईँहरूले गर्नु सक्नुहुन्छ र तपाईँहरूलाई एउटा मोटिभेसन पनि होस् भनेर मैले बिहानै भिडियो बनाउनु गएको कारण चाहिँ यो हो। मान्छेहरू छिरेको छैन, लाइटहरू बलेको छैन कोलम्बोमा। जिम चाहिँ तपाईँको हाम्रो 6 बजे चान्चुन छिर्छ, 6 बजे ओपन हुन्छ। म्याक्सिमम् मान्छेहरू बिहानको काममा जान्छ। म चाहिँ यति बिहान कहिले पनि जिममा आएको थिइनँ, पहिला पहिला त आउँथेँ, तर यति बेला त धेरै भिड हुँदो रहेछ बिहानै। यता अगाडिपट्टि कोलम्बोदेखि सुन्न सक्नुहुन्छ, कोलम्बोतिरको लाइट बलेकै छैन। 8 बजे, 9-10 बजे कति बल्छ। फुलहरू कति मजाले सजाएको छ, टक टक फुलहरू। क्रिसमस पनि लाग्यो। सबै हाम्रो सबैको फेभरेट चेनेल पर्फ्युमको एडभर्टाइज छ यहाँ चाहिँ। मार्केट र क्रिसमस ट्री, भित्रपट्टि चनेलै चनेलको पर्फ्युम हुन्छ है। वाह, अब म यहाँबाट निस्केर डाइरेक्ट यही मार्केटको मुनि चाहिँ मेट्रो स्टेसन छ। मेट्रो स्टेसनमा म स्वाट्टै छिरेर मेट्रो पक्रेर, मेरो चाहिँ खासै टाढो छैन काम चाहिँ, 2 स्टेप लारेन्जरेसमा काम गर्छु साथीहरू है। 2 स्टेप छ। त्यसपछि निस्केर 10 मिनट धेरैमा लागेको मेट्रोमा, त्यसपछि 10 मिनट चाहिँ हिँडेर है। ल यो कोलम्बो मार्केट यही अगाडिपट्टि अन्डरग्राउन्डमा चाहिँ मेरो मेट्रो छ, स्वाट चलाएर हिँडेर गइदिउँ। भर्याङ पनि छ। आज लेग वर्कआउट गरेको, लेग वर्कआउट गरेर दुखिरहेको छ, ओह्रालो हिँड्नु भएको छैन, त्यही पनि हिँडिदिने हो नि त। अगाडिपट्टि चाहिँ नि हेयर सैलुनहरू छ यतापट्टि। बिहानै काममा जानुको फाइदा चाहिँ के छ भने बिहानै प्रिपेरेसन गऱ्यो, अर्डर पनि त्यति धेरै आउँदैन। अर्डर धेरै नआइसकेपछि बिहानै 3:30 बजाउनु केही फरक पर्दैन। 8:30 बजे छिरेर 3:30 बजे निस्किनुपर्छ। म चाहिँ अन्डरग्राउन्डको ग्राउन्डमा जाँदैछु। म 8:12 भयो अगाडि घडीमा देखाइरहेको छ, यहाँ देख्न सक्नुहुन्छ 8:12। मलाई धेरै लागेको 20 मिनट त्यहाँ पुग्नुको लागि है। ल यहाँ ठ्याक्क पन्च गर्ने, यहाँ उक्लिन्छ अनि जाने साथीहरू। ल मेरो मेट्रो आयो, अब यो मेट्रोमा जान्छु। सर सबै काममा जाने हतारै। यहाँ विकास भनेको राति राति गर्छ। यो रोड हिजो अस्तिसम्म तपाईँहरूलाई मैले देखाउँदै थिएँ खनेको, फेरि पुरानो भएर रिप्लास्टर गर्दै गरेको। यति बेला त राति राति काम गरेर सबै रेखाहरू हानिसक्यो। डेभलप भनेको यसरी हो नि त। अनि पो देश उँभो लाग्छ त, गाडीहरू ठ्याक ठ्याक टाइम टाइममा आउँछ है। विकास यसरी हुनु पऱ्यो कि, अनि पो जनताले भोट दिन्छ त। कस्तो मजाले काम गरेर, न हल्ला गर्छ न कसैलाई डिस्टर्ब गरेछ, सबै फिनिसिङ गरिसक्यो। यो चाहिँ लारान्जा एरिया रहेछ है। यो अहिले धेरैको अब डिसेम्बरसम्मको फाइलको रहेछ, डकुमेन्टहरू या फिङ्गर हान्नेहरूको ताती हुन्छ यति बेला। यो घरमुनि चाहिँ सोसल फाइनेन्सको ठुलो अफिस छ। त्यहाँ धेरै मान्छेहरू चाहिँ डकुमेन्टको लागि बिहानकै 2 बजेबाट लाइन बस्छ है डकुमेन्ट पाउनुको लागि। म तपाईँहरूलाई जुम गरेर तानिदिन्छु अलिकति, यो लाइन देख्न सक्नुहुन्छ होला। यहाँ हेर्नुहोस् त, यो टोटल डकुमेन्टको लाइन 8 बजे हुलिसक्छ, अहिले 8:15 भइसक्यो, 15 मिनटमा धेरै छिर्छ। टोकन अहिले बाँड्छ, काम चाहिँ 9 बजेबाट ड्याङ ड्याङ सुरु हुन्छ। यहाँ चाहिँ सोसल फाइनेन्स एभ्रिथिङ डकुमेन्टहरू, लोजा देश पनि भन्छ, तपाईँको नागरिकताहरू पनि, बच्चाको पासपोर्टहरू यहीँबाट पनि हामीले लिन सकिन्छ, कहीँ जानु पर्दैन। कस्तो क्लिन छ बाटो है। ल मेरो ब्रेकफास्ट पनि किनेँ यहाँ मेन्यु प्रेसमा। अलिअलि ओइली त हुन्छ, कहिलेकाहीँ खाँदा केही फरक पर्दैन। र विशेष मैले तपाईँहरूलाई के बताउनु खोजेको भने आजको भिडियोमा रोमानिया र बुल्गेरिया पनि धेरै अगाडिदेखि सेन्जेनमा गाभिनु खोजिरहेको थियो, टोटल्ली रूपमा गाभिएको थिएन। तर अब 2025को जनवरीबाट टोटल्ली रूपमा सेन्जेनमा गाभिने भनेर समाचार आइसक्यो। तपाईँहरू रोमानिया बुल्गेरिया हुनुहुन्छ, अब फेसिलिटी तपाईँहरूले सेन्जेनको पाउनुहुन्छ। अलिकति त्यहाँको नीति नियम आफ्नै देशको होला, तर पैसा पनि युरो चल्ने हुन्छ। सबै कुरा चाहिँ अब इजी हुन्छ तपाईँहरूले घुम्नको लागि, फिर्नको लागि, आफन्त भेट्नुको लागि केही भिजा हाल्नु पर्दैन। अब तपाईँको साथमा भ्यालिड टिआरसी छ भने तपाईँहरू स्वाट्टै आउन सक्नुहुन्छ। पहिला एयर र सिपबाट मात्रै, पहिला चाहिँ टोटल्ली खुल्ला थिएन। त्यही पनि त्यहाँ सेन्जेन भइसकेपछि धेरै सेन्जेनमा केही नियमहरू कम्प्लिट गर्न बाँकी थियो। अहिले त्यो टोटल्ली पुरा भइसकेको भनेर घोषणा गरिसक्यो रोमानियन सरकारले। त्यही भएर 2025मा चाहिँ सेन्जेन भयो। को को त्यता हुनुहुन्थ्यो तपाईँहरू ह्याप्पी हुनुहुन्छ होला। अब त्यसपछि फ्यामिलीहरू पनि तपाईँले तान्नु सक्नुहुन्छ। त्यहाँको रुल्स रेगुलेसन फलो गर्ने के के छ टोटल्ली रूपमा मलाई त थाहा छैन, त्यही पनि खुसी लाग्यो कि सेन्जेन भयो। अब सेन्जेन कन्ट्री टोटल्ली 29वटा भयो है, 29वटा सेन्जेन कन्ट्री भयो। Schengen country in the Europe भनेर आउनुभयो भने 29वटा चाहिँ तपाईँले देख्नुहुनेछ। सेन्जेन हुनुको कारण पनि धेरै छ। अब विश्वमा जति बेला जे पनि लफडा हुनसक्छ, फेसिलिटीहरू उनीहरूलाई पनि चाहिन्छ। सेन्जेनको नीति नियम हुन्छ, त्यो पुरा गर्नु पर्यो। ल लगभग लगभग म मेरो काममा आइपुग्नु लाग्यो। अँध्यारै छ अझै पनि, 8:20 भइसक्यो। म 8:30मा चाहिँ छिर्नुपर्छ। अब यस्तै हो, टाइम टेबल मिलाउनु पर्छ।
एकजनाको कमाइले खान पुग्दैन पोर्चुगलमा। कोठा भाडा यताउता गरेर 500 रुपियाँ आउँछ। मान्छेको बेसिक सेलरी छ 820। मेट्रो भाडा हाल्नु पऱ्यो, खानु पऱ्यो, आफूले अलिअलि पकेट खर्च चाहियो। त्यही भएर टाइम म्यानेजमेन्ट गरेर भए पनि बुढाबुढीको काम चाहिँ मैले बिहान गर्ने, बुढीको बेलुका गर्ने र बिचमा चाहिँ मेरो बच्चाको टेक केयरको लागि 2-3 घन्टा चाहिँ एकजना दिदीले आएर हेल्प गरिदिरहनु भएको छ। त्यही भएर त्यति भए पनि ठुलो कुरो, उहाँलाई पनि यसो पकेट खर्च म दिन्छु घन्टाको हिसाबले। यस्तै छ पोर्चुगल। पोर्चुगल लगायत विदेश हामी छिर्नुभयो भने जहाँ पनि यही नै हो, दुःख हुन्छ, अत्तालिनु हुँदैन। म्यानेजमेन्ट गर्नुको लागि चाहिँ आफूले जानुपर्ने हुन्छ, अत्तालिनु चाहिँ भएन। केही आफूले गाह्रो साह्रो पऱ्यो भने सेयर गर्ने, हरेक कुराहरू सेयर गरेपछि मात्र काम बन्छ, सेयर गर्नु भएन काम बनेन है। अब यसले सुटीलाई लगेको हेर त्यहाँ जेब्रा क्रसिङ लग्यो, यसले चाहिँ रोकिदियो। यस्तो हुन्छ, मान्छेहरू पनि भेडा भेडा हुन्छ। तर त्यो तपाईँहरू जेब्रा क्रसिङको बेला चाहिँ ख्याल गर्नु होला, आफ्नै यो बाटो भनेर नहिँड्नु होला, झ्याम्मै हानिदिन्छ फेरि। एउटा तपाईँलाई सधैँ पनि भन्ने गर्थेँ, उदाहरण अहिले देखिहाल्नुभयो, ब्रेक लाग्दैन। कसै कसै बुढाबुढी बाजेर हिँडेको हुन्छ, कसैको अफिसियल टेन्सन हुन्छ, कसैको बिजनेसमा घाटा भएको हुन्छ, कसै वर्कर निस्केको हुन्छ, कसै लाउनु पर्ने हुन्छ, कसै साउ साउ मिल्दैन। त्यही भएर ल यही नै हो, तपाईँलाई जानकारी दिने रहन्छु। मेरो च्यानललाई चाहिँ सब्सक्राइब चाहिँ गरिदिनु होला। यति भन्दै अहिले छुट्छु म, रेस्टुरेन्ट अब पुगेँ है त। Bye bye, see you next video.